मेयर हर्क साम्पाङले पुनः कोकाहा खोलाबाट पानी ल्याउने अभियान चलाउनु भएको रहेछ, जो श्रमदान सुरु गर्नु भएको रहेछ, जसमा धरान 20 नम्बरका केही जनताले त्यो कामप्रति अवरोध पुर्याउने कोसिस पनि गरेको रहेछ। त्यो एकैछिन यो भिडियो हेर्नुहोस् त। देख्नुभयो नि, आखिर किन यसरी पटक पटक विरोध हुन्छ हर्क साम्पाङले गरेका कामहरूमा? आखिर हर्क साम्पाङले धरानको लागि राम्रो काम गरेछ, विकास गरेको छ, के धरानको लागि विकास गर्दाखेरि विरोध किन गर्नु पर्यो? कि हर्क साम्पाङले घुम्ने कुर्सीमा बसेर भ्रष्टाचार गर्नु पर्थ्यो? यो कुरा बुझ्न जरुरी छ। त्यो विरोध भनेको त्यो व्यक्तिले गरेको होइन, त्यो कुनै पनि पार्टीबाट परिचालित भएको हो। आखिर विकास गर्न चाहँदैन पार्टीहरू, पार्टीहरूले त आफूलाई बलियो बनाउनु र आफूले लुट्नुभन्दा अरू केही जानेको छैन। त्यसैले गर्दाखेरि यसरी विरोध भइरहेको छ। र त्यस्तै गरेर धरान 20 नम्बरका पूर्व अध्यक्ष उहाँले भन्नुभएको यो कुरा पनि थोरै हेर्नुहोस् न है।
भन्न मिल्दैन। अहिले म प्रश्न हान्छु, यो मुलुकमा दल बेगर त हुँदै हुँदैन। कसरी स्वतन्त्रले चलाउँछ भोलि गएर, त्यस्तो त हुँदै हुँदैन। विचार उसको मौलिक हक पुरा हो, स्वतन्त्र हो पार्टी।
देख्नुभयो नि, उहाँले त भन्नुभएको रहेछ कि जो दल बेगार चल्दैन, यहाँ स्वतन्त्र उम्मेदवारहरूले, स्वतन्त्र मेयरहरूले यो देश चलाउँदैन भनेर भन्नुभएको रहेछ। म उहाँलाई यो प्रश्न गर्न चाहन्छु, तपाईँ हृदय खोलेर छातीमा हात राखेर भन्न सक्नुहुन्छ कि आजसम्म पार्टी र दलले कति गरेको छ, के के गरेको छ र एउटा स्वतन्त्र मेयरहरूले के के गरेको छ भन्ने कुरा तपाईँले ऐना जस्तो छर्लङ्ग देख्नु भएको छैन? छातीमा हात राखेर भन्न सकिन्छ, छातीमा हात राखेर भन्न सकिन्छ, कसम खाएर भन्न सकिन्छ कि पार्टी र दलले भनेको केवल जनतालाई बलिको बोको बनाउन भन्दा अरू केही देखिएन। तर एक स्वतन्त्र मेयरहरूले कतिसम्म गरेका छन् विकास भन्ने कुराहरू छर्लङ्ग देख्दा देख्दै पनि यस्ता खालका कुरा गर्दै बस्नुखेरि लाज लाग्दैन? उदाहरण देखिएको छ त, धरानमै हेर्नुहोस्, धरान हिजो पनि विकास थियो, विकसित नै थियो, तर अहिले कतिपय कुराहरूको अपुग थियो, तर त्यो कुरालाई अहिले परिपूर्ति गर्दै नितान्त खटिरहेका छन् मेयर हर्क साम्पाङ। मेयर हर्क साम्पाङले धरानलाई धेरै नै परिवर्तन गरिसक्नु भएको छ। साथै त्यहाँनिर त्यहाँका जनताले श्रम गरेर, श्रमदान गरेर यति धेरै विकास गर्नुभएको छ। यदि त्यही ठाउँमा कुनै पार्टीको मेयर थिए भने चटपटी नै थिएन। अनि त्यस्तै गरेर काठमाडौँमा हेर्नु त, मेयर बालेन शाहले काठमाडौँ सहर कस्तो बनाइसके। यदि त्यो ठाउँमा मेयर बालेन शाह थिएनन् भने आजसम्म डङ डङ्ती गनाउँथ्यो त्यो गल्लीहरू, त्यो बाटोहरू, त्यो खोला नालाहरू। तर आज कति सफा हुँदै गएको छ, जताततै हरियाली बनेको छ, जताततै सफा चिल्लो बनेको छ, पानी जुन ढलहरू अहिले सङ्लो बनेको छ, अनि त्यो बागमती नदी डङ डङ्ती गनाउने अहिले कति सफा बनिसकेको छ। त्यस्तै गरेर धनगढीको मेयर हेर्नुहोस्, गोपाल हमाल, गोपाल हमालले कति धेरै परिवर्तन गर्नुभएको छ। अनि उहाँहरू पार्टीको एउटा दलको व्यक्ति हो कि स्वतन्त्र मेयरहरू? साँच्चै भन्ने भने नि यो पार्टी दलले भन्दा हजारौँ गुणा बढी स्वतन्त्र मेयरहरूले गर्नुभयो। यो बारेमा कसैले पनि कुनै खालको तर्क वितर्क नगरे हुन्छ। दल पार्टीले गरेको र स्वतन्त्र मेयरहरूले गरेकोमा कति फरक छ भन्दाखेरि 100% फरक छ भनेर उहाँहरूलाई म त्यो नम्बर दिन्छु, 100%। अनि पार्टी र दलले भनेको जिरोमा राखिदिन्छु म। त्यतिसम्म गरेको छ भनिसकेपछि पार्टी दल आफ्नो ठाउँमा हुनुपर्छ, तर काम गर्नु पर्यो नि। जुन पार्टी र दलमा, पार्टीमा गइसकेपछि दलमा भइसकेपछि त्यही हो, जनतालाई बलिको बोको बनाउने हो, अरू भनेको त्यस्तै हो। तर जति गरेको छ स्वतन्त्र मेयरहरूले गर्नुभएको छ। त्यसैले गर्दाखेरि उहाँहरूले गर्नुभएको कामलाई सम्मान गर्नुहोस्। यदि तपाईँ काम गर्न सक्नु हुँदैन भने चुपो लाग्नुहोस्, साथ दिनुहोस्, समर्थन गर्नुहोस्, सक्नु हुँदैन चुपो लागेर बस्नुहोस्। यही भन्न चाहन्छु। मैले विशेष गरेर खालि हर्क साम्पाङ, मेयर हर्क साम्पाङज्यूले गर्नुभएका कामहरूमा होइन, कहिले पाइप काटिने, कहिले आगो लगाइने, कहिले के, कहिले के, कोही चाहिँ कहाँबाट परिचालित हुने, कोही पार्टीबाट भइरहेको छ, यो कार्य नगर्नुहोस्। उहाँले गर्नु खोज्नु भएको धरानको विकास गर्नु खोज्नु भएको छ। तपाईँहरू यसरी एक विकास प्रेमी कर्मयोद्धा जो हर्क साम्पाङलाई पटक पटक धरानी जनताले नै यसरी विरोध नगर्नुहोस्। यदि तपाईँहरूको सल्लाह अनुसार काम भयो भने नि यति राम्रो हुन्छ, धरान त्यसै धरान हुँदैन, धरानको नाम यति राम्रो हुनेछ नि, धरानको नाम, काम, दाम हरेक कुरा। किनभने मलाई विश्वास छ हर्क साम्पाङज्यूले गर्नुभएका कामहरू 100% राम्रो छन्, त्यसलाई गलत कसैले भन्न मिल्दैन। कतिले भनिरहेका हुन्छन् स्टन्टबाज भनिरहेका छन्, कतिले ए पाइप बोकेर हुन्छ, कतिले भने पानी मात्रै ल्याएर हुन्छ, कतिले बोट बिरुवा रोपेर हुन्छ, कतिले ढुङ्गा बोकेर हुन्छ, गिटी कुटेर हुन्छ, रातभरि हिँडेर हुन्छ, आगो मारेर हुन्छ। अरे त्यस्तो जनप्रतिनिधि, त्यस्तो मेयर पाउनु भनेको त भाग्यको कुरा हो। यदि तपाईँकै ठाउँमा कुनै पनि एउटा मेयर उठोस् त ऊ त्यसरी कहिले पनि हिँड्न सक्दैन। उसलाई चाहिन्छ गाडी घोडा, सरकारी खाना, सरकारी सुत्ने ठाउँ, हरेक कुरा उसलाई सरकारी चाहिन्छ। तर हर्क साम्पाङले त्यो सब कुरा त्यागेर नितान्त देश र जनताको हितमा काम गरिराख्नु भएको छ। त्यसैले गर्दा उहाँको कामप्रति म सदैव उच्च सम्मान गर्दछु। यो कामलाई हामीले खिल्ली उडाउनु हुँदैन। सानो होस् ठुलो होस्, काम सुरुवात त केवल एउटा जनप्रतिनिधिबाटै भइरहेको छ नि त। उहाँले जब गरिसकेपछि त्यहाँका सचेत नागरिकहरू पनि हो हामीले पनि गर्नुपर्छ, श्रमबाट देश बन्न कति पनि समय लाग्दैन भनेर एउटा म्यासेज दिनुभएको छ र काम पनि राम्रो गर्नुभएको छ। तर मेरो एउटा अनुरोध चाहिँ छ मेयर हर्क साम्पाङज्यू, जसरी जनगुनासो छ कि सल्लाह बिना काम गर्छ, सल्लाह बिना म मेयर हो, मैले जे गर्दा पनि हुन्छ भन्ने खालको चाहिँ जनगुनासो पनि आइरहेको छ। यसमा चाहिँ तपाईँ एक धरानको अभिभावक, धरानको तपाईँ जनप्रतिनिधि होइन, एउटा महान व्यक्तित्व हुनुहुन्छ। तपाईँले सरसल्लाह गर्नुहोस् होइन, सल्लाह अनुसार तपाईँहरूले काम गर्नुहोस्। म त तपाईँको कामप्रति त सधैँ म सल्युट गर्दछु, म सम्मान गर्दछु र हरेक व्यक्तिहरूले तपाईँको कामलाई मनन गरेका छौँ। देश विदेश जहाँसुकै रहे तापनि तपाईँको कामप्रति उच्च सम्मान सधैँ छ र सधैँ निरन्तर अगाडि बढ्नुहोला होइन। तर विकासमा विरोध चाहिँ कसैले नगर्नु है, विकासमा विरोध कसैले नगर्नु। हर्क साम्पाङले गर्नुभएको विकास 100% राम्रो छ। यसलाई गलत अर्थ लगाएर गलत टिका टिप्पणी गर्दै समाज भाँड्ने काम कसैले पनि नगर्नुहोला। जो पूर्व वडा अध्यक्षले भन्दै हुनुहुन्थ्यो दल बिना यो देश चल्दैन, स्वतन्त्र मेयरहरूले देश चलाउन सक्दैन। अरे देश चलाउनेहरूले शेष बनाइसके देश, यहाँनिर बरु स्वतन्त्रहरूले हरियाली बनाउँदैछ, स्वतन्त्रहरूले नै रोजगारी दिइरहेको छ। हेर्नुहोस् त, धरानमा कति धेरै कल कारखानाहरू खोलिँदैछ, धरानमा कति धेरै पार्कहरू सिर्जना भइसकेको छ, कति धेरैले रोजगारी पाइसकेका छ। यदि त्यही ठाउँमा कुनै पार्टीका दलका व्यक्तिहरू थिए भने कुनले पाउँथ्यो रोजगारी? पाउँदैन थियो। त्यसैले गर्दाखेरि उहाँको कामलाई चाहिँ म सम्मान गर्छु। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।